बुकमा अत्यन्तै ठुलो माफिया छिरेको जस्तो शङ्का लागेको छ है मलाई। 6 महिनाभन्दा बढी किताबै टिक्दैन। यहाँ माफियाहरूले मन्त्रालयसम्म पैसा दिन मिल्दो रहेछ, पुग्दो रहेछ। एउटा बुक राम्रोसँग देशव्यापी रूपमा चल्यो भने मलाई लाग्छ एउटा विषयमा चाहिँ मैले किताबको नामै नतोकौँ, 150 रुपियाँ मूल्य पर्ने विषयको कम्पलसरी विषय 11 को किताब देशव्यापी रूपमा 5 लाख विद्यार्थीले किन्यो भने 2 करोड फाइदा हुन्छ। एउटै किताब मात्रै 2 करोड फाइदा हुँदाखेरि उसले मन्त्रालयमा 50 लाख रुपियाँ दिन सक्यो नि त प्रफिटबाटै। अनि अन्य अन्य ठाउँमा 1 करोड खर्च गरेर 1 करोड त फाइदा भइहाल्यो। 1 करोड एउटा बुकमा 150 रुपियाँ मूल्य पर्ने बुकमा 1 करोडसम्म घुस खुवाउन सकिन्छ भनेपछि यहाँ त तपाईँको कति कति मूल्य किताब छ याद गर्नुभएको छ त।
अहिले सामाजिक सञ्जालको जमानामा यो मान्छेहरू भौतिक रूपमा हिँडेर आएर किताबहरू किन्ने चाहिँ कतिको छ?
यो त आवश्यकता अनुसार हो। जस्तो इक्जाम ओरिएन्टेड बुकहरू इक्जामको समयमा, अनि कतिपय मान्छेहरूले आफै किताब पढ्नु जस्तो नेटमा पिडिएफमा भन्दा पनि किताब पढेको मजा छुट्टै हुन्छ क्या। मान्छेले अब किताब पढे जस्तो हुँदैन। अहिले पनि बिल गेटले 6 महिना चाहिँ नि ब्रेकअप लिएर बुक पढ्नुहुन्छ भनेर सुनिन्छ। अब बुक त पढ्नै पर्छ, किनभने बुक पढे जस्तो अरू कुरोमा तपाईँको समय सञ्जालमा बसेर अनि तपाईँको अन्य अन्य माध्यमबाट चाहिँ हुँदैन। किताबमा डिटेल हुन्छ, सबै कहानी कथाहरू सबै आउँछ, कन्टेन्ट पनि समेटै आउँछ, त्यसैले बुक त पढ्नै पर्छ। तैपनि अहिले चाहिँ के छ भने किताब किन्ने क्रम केही कम भएको छ पहिलाभन्दा।
यो कम भएको चाहिँ के सामाजिक सञ्जालले गर्दा नै हो कि?
त्यो मात्रै होइन, बाध्यता हुनसक्छ, कतिपयको पढ्ने फुर्सद नहुनसक्छ कि। अब कति विदेश जाने चक्कर चल्यो, विद्यार्थीहरूमा किताब पढ्ने र पढेर पछि एम के त भन्ने भने इन्ट्रेस्टिङ मात्रै भयो क्या। आफ्नो इनहेरेन्टली डेभलप गर्नको लागि, आफ्नो डेभलपको लागि, सेल्फ डेभलपमेन्टको लागि मात्रै पढ्नुपर्ने कन्सेप्ट हो। त्योबाट भोलि नेपालमा चाहिँ सोलिड डेफिनेट के छ, फाइदा के त, त्यो खोज्दाखेरि त खासै देखिया छैन। अनि मान्छेहरूले किताब पढेर म ठुलो मान्छे हुन्छु धेरै, अब जस्तो 12वटा 15वटा विषयमा पिएचडी के अरे डिग्री गर्ने अरे मेरो साथीहरू यहीँ अहिले एउटा विषयमा डिग्री गर्ने कानुन व्यवसाय चाहिँ गाडी चढेर हिँड्ने, घर बनाउने, 12 विषयमा डिग्री गरेर आएर कानुन व्यवसाय हुनेहरू चाहिँ झोला बोकेर, अरूकै झोला बोकेर अरूले पठाएको बहस गरेर खानुपर्ने कन्डिसन छ। देखिन्छ गर्दाखेरि त 12वटा विशेष डिग्री छ। अब त पढेर मात्रै पनि हुँदैन, तर पढ्नु पनि आवश्यक छ। पढाइ चाहिँ छ, जरुरी छ। किताबहरू चाहिँ अब भेरियस बुकहरू चाहिँ पढ्न पर्छ भन्ने हो। अब अहिले कन्डिसनमा भाइले सोधेको कुरो चाहिँ के हो भने कति किताबहरू कसरी बिक्छ, किताब व्यवसायको चल्छ चल्दैन भन्नुहुन्छ भने चाहिँ यसको भविष्य उज्जवल छ, अझै पनि किताब पढ्छन्, किताब चाहिन्छ। अब युनिभर्सिटीहरू इन्फ्रास्ट्रक्चर सबै बिल्डिङहरू सबै भत्काउनुपर्छ कि नपढ्ने हो भने, अनलाइन मात्रै गर्ने अनि स्क्रिन मात्रै पढ्ने हो भने तपाईँको किन चाहियो इन्फ्रास्ट्रक्चर? एउटा कोठा बसेर 10वटा टिचरले चाहिँ देशभरिको विद्यार्थीहरूलाई पढाइदिए पुगिहाल्यो नि, होइन? त्यो पनि त कन्डिसन रहन्छ नि। जे भए पनि यो हाम्रो देशमा मात्रै होइन, अब 1000 वर्षको चाहिँ इतिहास भएको हार्वर्ड युनिभर्सिटीमा पनि विद्यार्थी कलेजै जान्छन्, टेबलमा बस्छन्, टिचरको लेक्चर सुन्छन् र आफू चाहिँ पर डे 48 पेजेस अनिवार्य पढ्छन्।
अहिले चाहिँ यहाँ फिजिकल्ली किताब किन्न आउने मान्छे चाहिँ कुन उमेर समूहको हुन्छन् र उनीहरूले कस्तो किताब चाहिँ खोजिरहेको तपाईँले पाउनु?
म कहाँ चाहिँ बढी खोज्ने भनेको स्टुडेन्ट नै हो। मेरो बुक चाहिँ स्टुडेन्ट ओरिएन्टेड, त्यसमा पनि पुरानो किताबहरू, जस्तो म पुरानो किताब लिने दिने भएको कारणले, म पुरानो लिएर नयाँ पनि दिने भएको कारणले अब घरमा भएको पुरानो किताब पनि त्यहाँ बेचौँ, अनि भए पुरानै लैजाउँ, नभए नयाँ भने पनि साटेर ल्याउँ, अनि फेरि काम सकेपछि फेरि लगेर त्यहीँ दिन पाइहालिन्छ, अब तिरेको पैसाको आधी फिर्ता भइहाल्छ भन्ने एउटा चाहिँ छाप परेको छ विद्यार्थीहरूमा। मेरो हिसाबमा मैले त्यो हिसाबले चाहिँ सहयोग गरौँ भनेर चाहिँ थालेको। तर यहाँ अहिले कन्डिसन के रह्यो भने पछिल्लो केही वर्ष चाहिँ बुकमा अत्यन्तै ठुलो माफिया छिरेको जस्तो शङ्का लागेको छ है मलाई। 6 महिनाभन्दा बढी किताबै टिक्दैन। 1 वर्ष 2 वर्ष किताब चलेपछि फेरि किताब चेन्ज भइसक्यो रे भन्ने हुन्छ, नयाँ कोर्स आयो अरे। अब कहिले स्कुलको चेन्ज हुन्छ, कहिले 11को चेन्ज हुन्छ, कहिले बिबिएसको चेन्ज हुन्छ, कहिले बिएको चेन्ज हुन्छ, कहिले मास्टरको चेन्ज हुन्छ, कहिले सेमिस्टर सिस्टम, कहिले 2 इयर सिस्टम, फेरि पुरानो कोर्स लाउने। अब अहिले त अस्ति हुँदा हुँदा अस्ति 11को त मुद्दै पऱ्यो, त्यो पुरानो कोर्स चलाउने कि नयाँ कोर्स चलाउने भनेर मुद्दा पऱ्यो। अनि लास्टमा गएर ल अब नयाँ पुरानो नचलाउने नयाँ चलाउने भन्ने कुरा आयो। कति पब्लिसरहरूले किताब छापिसकेको थियो, बजारमा पठाइसकेको थियो। अब त्यस्तो किताब के गर्ने? अन्यलमा गयो भने त लगानी त भयो, करोडौँ लगानी भइसकेको छ। अब लाखौँ विद्यार्थीको चाहिँ हात हातमा किताब पढिसक्यो, टिचरले पढाइसक्यो आधी उधी कोर्स अथवा 25% कोर्स पढाइसक्यो, अनि फेरि मुद्दा पर्ने, यो किताब पुरा नचल्ने फेरि चल्ने, यावत कुराहरूले गर्दा अन्यल स्थिति आइरहन्छ यहाँ। किनभने यहाँ अलिकति मलाई शङ्का लाग्छ, अब टोकेर त भन्न मिल्दैन, यहाँ माफियाहरूले मन्त्रालयसम्म पैसा दिन मिल्दो रहेछ, पुग्दो रहेछ। एउटा बुक राम्रोसँग देशव्यापी रूपमा चल्यो भने मलाई लाग्छ एउटा विषयमा चाहिँ मैले किताबको नामै नतोकौँ, 150 रुपियाँ मूल्य पर्ने विषयको कम्पलसरी विषय 11 को किताब देशव्यापी रूपमा 5 लाख विद्यार्थीले किन्यो भने 2 करोड फाइदा हुन्छ। एउटै किताब मात्रै 2 करोड फाइदा हुँदाखेरि उसले मन्त्रालयमा 50 लाख रुपियाँ दिन सक्यो नि त प्रफिटबाटै। अनि अन्य अन्य ठाउँमा 1 करोड खर्च गरेर 1 करोड त फाइदा भइहाल्यो। 1 करोड एउटा बुकमा 150 रुपियाँ मूल्य पर्ने बुकमा 1 करोडसम्म घुसकाउन सकिन्छ भनेपछि यहाँ त तपाईँको कति कति मूल्य किताब छ याद गर्नुभएको छ त? 700, 800, 1000, 850भन्दा घटी किताबै छैन। उहीँ पनि छ किताबै, अहिले भर्खर हेरेँ मैले यहाँ यो किताबको मूल्य हेर्नु सबै यहाँ हेर्नु 775। अब यो किताब अहिले 925 भएको छ, यो त 2 वर्ष पुरानो किताब हो। म कहाँ
अहिले त्यही त किताबको मूल्य पनि एकदमै बढिरहेको चाहिँ गुनासो आइरहेको छ। यो किताबको मूल्य यसरी एकदमै एकाएक बढ्नुको पछाडि चाहिँ के कारण रहेछ?
यो कारण चाहिँ किताब लगाइदिने, किताब लेखिदिने को बिचको चाहिँ एउटा बार्गेनिङ हो क्या। जस्तो किताब लगाइदिने, म तेरो किताब लगाइदिन्छु, मलाई यति पर्सेन्ट दिनुपर्छ, जस्तो 30% मलाई छुट दिन्छस् भने अथवा मलाई यति पैसा दिन्छस् भने म तेरो किताब लगाइदिन्छु। पब्लिसरलाई त के हुन्छ, 1000 किताब कन्फर्म बिक्ने भएपछि उसले किताब छापिदिन्छ, के फरक परेन। 500 रुपियाँ किताबमा किन नआओस्, 2% किन नआओस्, किताब नफसेपछि पब्लिसर छापेर पठाइदिइहाल्छ। के हुन्छ भने खाने कसले त भन्दा बिचको मान्छेले खाने हो। अनि पब्लिसरले पनि त्यो बढी पैसा लिएपछि त के टेन्सन पऱ्यो, उताबाट पनि बढी लिने, मूल्य पनि बढी हालिदिने, मार पर्ने त विद्यार्थी मात्रै हो, अभिभावक मार पर्ने हो। अनि यो अभिभावक विद्यार्थीको हैसियतलाई विचार नगर्न आएको कारणले, पैसामुखी भएको कारणले मूल्य बढ्या हो। अब यसमा अलिकति पोजिटिभ कुराहरू, अब अलिकति सकारात्मक कुराहरू के छन्, पेपरको भाउ पनि बढ्या छ, प्रेसको पनि अब भाउ बढ्या छ। अब बिजनेसको हिसाबले पनि घाचाघुचु कहिले नेपालमा त कहिले कहिले नाकाबन्दी पनि हुन्छ, 2-3 महिना नाकाबन्दीको कारणले पनि गाह्रो पार्तिर हुन्छ, त्यो पनि घाटा मेन्टेन गर्नुपर्ने हुन्छ। यी सबै कारणले गर्दाखेरि मान्छेहरूले अब घाटा टिक्नको लागि पनि केही मूल्य सुरुमा बढ्या हुन्छ। अब अहिले जनक शिक्षाले निकालेको किताब हेर्नु त, इङ्ग्लिसको किताब यो हो, म अहिले नयाँ भर्खर आएको किताब छ। यो किताब म तपाईँलाई देखाउँछु। यसको मूल्य जम्मा कति 120 कि कति राखेको छ, 120 जति मात्रै त्यस्तै छ। यसको पुरानो किताब त हेर्ने हो भने अब एउटा किताब 120मा 11 किताब सकियो। योभन्दा अगाडि क्याम्ब्रिजको, अक्सफोर्डको अनि एमकेको पब्लिसर किताब गर्दाखेरि 400 पर्थ्यो, 3टा 4वटा किताब पढ्दाखेरि 400 रुपियाँ पर्थ्यो भने त्यो 400 रुपियाँ पर्ने किताब अहिले 120मा जनक शिक्षाले कसरी छाप्यो त? त्यही खालको मेटेरियल्स दियो, त्यही खालको कोर्स दियो, त्यही खालको विद्यार्थीको चाहिँ स्ट्यान्डर्ड बिल्डअप हुने खालको चाहिँ कोर्स बनायो त, सक्दो रहेछ त। अब त्यो खालको नयाँ क्रिएसन चाहिँ आउँदैछ, गभर्मेन्ट लेभलबाट आउनुपर्छ यो। जब गभर्मेन्टले सबै किताबहरू छापिदिन्छ, 5 वर्ष 7 वर्ष कन्फर्म चल्छ भन्छ, त्यसरी लगाइदियो भने किन 5 वर्ष घटीमा एउटा किताब छापेपछि फेर्नु हुँदैन क्या। 6-6 महिना फेऱ्यो भने त कति किताबहरू त तपाईँको आफ्नो अपलाइनरको किताबहरू जुनियरले पढ्न पाउनुपर्ने हुन्छ क्या। हामीले पढेका छौँ स्कुल पढ्दाखेरि, हामीले 4 वर्ष 5 वर्ष 6 वर्ष अगाडिको दाईहरूले पढेको किताब हामीले पढेका छौँ। पुरा गाता लगाएर बोकेर, त्यो झोला नि हुन्थेन, हातमा बोकेर कुद्दा पनि फाट्दैन थियो किताब। त्यति बलियोसँग चाहिँ जनक शिक्षाको किताब हामीले जोगाएर पढेका थियौँ भने आज यस्तो राम्रो किताबहरू छापिया, यति राम्रो लगानी गरेर छापिएछ बनाएको किताब, त्यो 6 महिनापछि काम नलाग्ने, 1 वर्षपछि काम नलाग्ने, कबाडी हुने, अनि कबाडीमा बेचेर फेरि नयाँ किताब छाप्नुपर्ने। जस्तो पब्लिसरले पनि किताब छापिहाल्यो भने कुनै ग्यारेन्टी छैन बिक्छ भन्ने।
अहिले चाहिँ यहाँ तपाईँकोमा जो ग्राहकहरू किताब किन्न विद्यार्थीहरू अथवा पाठकहरू आउनुहुन्छ, उहाँहरूको रियाक्सन चाहिँ के हुन्छ तपाईँकोमा आएपछि, मूल्य सुनेर होस् अथवा किताबको बारेमा सुनेर होस्?
किताब मुख्य रियाक्सन चाहिँ अलिक बुझ्नेहरूले के भन्नुहुन्छ भने किताबमा साह्रै ठुलो चाहिँ व्यापार भयो, बिजनेस भयो, यस्तो चाहिँ हुन नहुने थियो। किनभने शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र भनेको चाहिँ एउटा यसरी व्यापार गर्ने क्षेत्र होइन। यहाँ त कोअपरेटिभ सेवामुखी हुनुपर्ने हो। यहाँ चाहिँ व्यापार भयो, यो चाहिँ अलिकति नहुने भयो, हामीले थेग्न सकेनौँ, विद्यार्थीहरू पढाउन सकेनौँ, छोराछोरीलाई किताब किन्न र स्कुलको फिस तिर्नै गाह्रो पर्ने कन्डिसन रह्यो। अब राम्रो शिक्षा दिनलाई सकिएन, यसरी किताब फेरिदिनु हुँदैन थियो। अब दाईको किताब भाइलाई काम लाग्दैन, दिदीको किताब भाइलाई काम लाग्दैन, दाजुको किताब बहिनीलाई काम लाग्दैन। किताब फेरेको फेरै गर्छन्। हामीले किताब कसरी किन्ने, कति किन्ने, अब फेरि पिकिया किताब, अब जस्तो किनिसकेको किताब पनि त फिर्ता लिने तपाईँहरू हुनुहुन्छ भन्छ हामीलाई। तपाईँहरू किताब फिर्ता लिएर अर्को दिनै तयार भएर बस्नु भएको छ, तपाईँहरूलाई पनि काम पाउनु भएको छैन, तपाईँहरूले पनि किताब लिन सक्नु भएको छैन। यहाँ त यो अलिकति अनर्थ भइरहेछ भन्नुहुन्छ कि, अलिकति अप्ठ्यारो छ कन्डिसन। किताबमा चाहिँ यो नहुनुपर्ने भएको छ।
भनेपछि व्यापार जसोतसो चलिरहेछ।
त्यो यथार्थमा भन्नुपर्दा त्यही अहिले त जसो तसो हो। यो यही कन्डिसन रहने भने अब यो हामी म त भन्छु, म त अरूभन्दा अझ बढी बिजनेस गर्ने हो। किन भनौँ न, म नयाँ पनि बेच्छु, पुरानो पनि बेच्छु, फेरि पुरानो पनि लिन्छु, अनि फेरि त्यसमाथि पनि पुरानो कोर्सको पनि बेच्छु। जस्तो ट्युबले खोज्छ नि, जस्तो मसँग 50 सालदेखिको किताबहरू अहिलेसम्म गेस पेपर होस्, गाइड होस्, किताब होस्, केही न केही स्टक मसँग छ। अहिले भ्यालीभरिका साथीहरूले, कि पुस्तक व्यवसायी साथीहरूले, मैले 50 सालदेखि पुस्तक व्यापार गरे हो। मेरो आफ्नै खालको पहिचान के छ भने म सेकेन्ड ह्यान्ड बुक सपको चाहिँ एउटा पायोनियर हो, सबैले चिन्नु भएको छ। अहिले ट्युबबाट पनि होस्, अब भ्यालीभरिका साथीहरूले चाहिँ पुरानो कोर्सको किताब कहीँ माग्न गयो भने म कहाँ पठाइदिनुहुन्छ। भृकुटी मण्डप जानु न, त्यहाँ राष्ट्रिय सभागृहसँगै एउटा पुरानो किताब पनि बेच्नुहुन्छ, त्यहाँ चाहिँ पक्कै पाउनुहुन्छ भनेर पठाउनुहुन्छ। त्यो सिलेबस चाहियो भने अस्ट्रेलियाबाट अहिले भर्खर एकजना दिदी बस्नुभयो, उहाँले अब बिबिएसको 3 वर्ष कोर्सको 65 सालको सिलेबस चाहियो, उहाँ छोरीलाई चाहिँ नि त्यो सिलेबस देखाउनु पऱ्यो रे, त्यो स्क्यान गरेर पठाइदिनु पऱ्यो, मलाई खोजिदिनु भन्नुभयो। उहाँलाई मैले अनि खोजेर पठाइदिएँ। पटक पटक कहिले बिबिएससीको, कहिले बिबिएसको, कहिले एमएसको, एमबिएसको ती पुरानो कोर्सहरू हुन्छन्, तिनका किताबहरू पनि हुन्छन्। तिनीहरू चाहिँ मैले एक पिस भने पनि राखेको छु त्यो प्रपर्टीको हिसाबले। आज एउटालाई बेचेर पठाउनु न त्यो पुरानो किताबहरू चाहिँ सिलेबस होस्, गेस होस्, जे होस्, इक्जामलाई चाहिने तुरन्त पास हुने किताबहरू चाहिँ एक पिस भने पनि मैले त्यहाँ कलेक्सन गरेर राखिदिन्छु। कोही अर्को नयाँ मान्छे आउनुहुन्छ, त्यसलाई उहाँलाई 2 पिस भयो भने एक पिस बेचेर पठाइदिन्छु, एक पिस मात्रै भयो भने फोटोकपी गरेर दिन्छु। एउटा चाहिँ राख्छु मैले स्टक। एउटा नयाँ कुरो तपाईँहरूले यो कुरो चाहिँ के जानकारी दिनुहोस् भने, कसैले अहिले टियुले पटक पटक मौका दिन्छ, 10 वर्षको लास्ट चान्स भन्छ, एक विषय लाएर बसेकाहरूलाई लास्ट चान्स भन्छ, कसैलाई थेसिसको लास्ट चान्स भन्छ। त्यति बेला कहीँ कतै गए पनि पाइनेवाला छैन, बुझ्नुभयो? कहीँ गएर कति नै खर्च गर्छु भने पनि पाइनेवाला छैन। त्यसमा एकपल्ट चाहिँ म कहाँ प्रयास चाहिँ गरिदिनु होला कि आएर खोजिदिनु होला। भएसम्म म तपाईँहरूलाई एक पिस मैले जोगाएर राखेको छु, 2 पिस भयो भने किताबैतिर पठाउँछु, बेच्छु, भएन भने त्यो फोटोकपी उपलब्ध गराउने मेरो जिम्मेवारी। मैले चाहिँ यो चाहिँ मैले आफ्नो धर्म छोडेको छैन।
हस्, धन्यवाद।
ल धन्यवाद, आउनुभयो, सोध्नुभयो। यो पटक पटक कन्टिन्यू आइरहनु होला, आजको भन्दा 3 महिनापछि नयाँ कुरो थाहा हुनसक्छ। यो म भन्छु कि किताब एउटा नयाँ कुरो मैले सुनेको छु, मलाई सबै कुरो क्लियर छैन। पुस्तक नियमन ऐन एउटा राष्ट्रिय स्तरको एउटा कानुन हो, त्यो बन्ने प्रक्रियामा छ भन्ने सुनिएको छ। त्यो प्रक्रिया सुरु भएको पनि 4-5 वर्ष पनि भइसक्यो अरे भन्ने सुनिएको छ। त्यो किन त्यो ऐन बनेन? जस्तो इन्डियामा त्यो ऐन, त्यो खालको पुस्तक नियमन ऐन छ, तपाईँको बेलायतमा छ, अमेरिकामा छ, विकसित मुलुकहरूमा छ, तर नेपालमा चाहिँ किन बनेन त भन्दा किताबमा मनपरी मूल्य राख्नु नपाइने, होइन? किताबलाई चाहिँ मनपरी समयमा चेन्ज गर्न नपाइने, अनि किताबमा चाहिँ माफियाकरण गरेर यसबाट बेनिफिट सीमित मान्छेहरूले फाइदा लिन नपाउने चाहिँ त्यहाँ अङ्कुशहरू केही होलान्, त्यसका मूल्यका हिसाबले, त्यसका चाहिँ कपिराइटका हिसाबले, त्यसका चाहिँ करिकुलमको हिसाबले, त्यसका चाहिँ अब एमेन्डमेन्टका हिसाबले, चेन्ज गर्नेको हिसाबले पनि त्यो केही होला। त्यस कारणले गर्दा त्यसलाई अलिकति बन्देजमा बनाएर राखेको हो कि मलाई लाग्छ त्यो पनि बन्धनमा नपरोस्। त्यो नियमन एक्ट आएपछि यो फेरि तपाईँको हाम्रो पुस्तक पसल चल्छ, मलाई निश्चित थाहा छ। यो जब माफियाकरण बन्द हुन्छ पुस्तकमा, फेरि मेरो पुस्तक चल्छ। मैले 54 सालदेखि 62 सालसम्म एकनासले म यहाँ 6 बजे आएँ भने बेलुका 8 बजे जान्थेँ। यस्तोसम्म थियो दिन कि दसैँको बिदा हुन्थ्यो, यहाँ खसी बजारमा, खसी बजार यहाँ खसी पनि बेच्ने ठाउँ हो यो, खसी खसी हुन्थ्यो, तर मेरो किताब पसलमा विद्यार्थी विद्यार्थी हुन्थ्यो क्या। अष्टमीको दिनसम्म, सप्तमीको दिनसम्म विद्यार्थी विद्यार्थी हुन्थ्यो। उता खसी किन्ने भिड कसैको पसल नचल्दाखेरि पनि मेरो पसल चल्थ्यो। त्यति व्यस्त म।
आज म हेर्नु तपाईँसँग फुर्सदले गफाउनु भएको, यसरी पाउने कन्डिसन थिएन है। यस भोलिको दिनमा फेरि आउँछ मलाई लाग्छ किताबहरूमा यसरी गभर्मेन्टले कोअपरेट गर्यो भने, प्राइभेटलाई अलिकति नियमनमा ल्यायो भने राज्यले र किताब शिक्षामा स्तरीयता पनि हुने थियो, व्यवसाय पनि चल्ने थियो।
हस्,
ल ल, हजुरको शुभ नाम के हो?